सबैभन्दा सुरुमा त सिफारिसको कुरा आइसक्यो। हामीले के भन्यौँ अघि भन्नु त? लोकसेवा आयोगले तपाईँलाई सिफारिस पत्र दिन्छ होइन? अनि सिफारिस पत्र लिएर कहाँ जानुहुन्छ?
सम्बन्धित पालिकामा।
सम्बन्धित पालिकामा नियुक्ति दिने अधिकार प्राप्त व्यक्तिकोमा, अख्तियारवाला भनेर भन्छ, त्यसकोमा जानुहुन्छ होइन? लोकसेवा आयोगले तपाईँलाई सिफारिस पत्र दिन्छ। सिफारिस लिइसकेपछि हामी अख्तियारवालाकोमा जान्छौँ। जसले नियुक्ति पत्र दिन्छ त्यो नियुक्ति पत्र दिने अधिकार प्राप्त व्यक्ति भनेको अख्तियारवाला। अनि अख्तियारवाला अथवा सम्बन्धित पालिकाले हामीलाई नियुक्ति दियो होला। अनि नियुक्तिपछि अब हामी कुन शाखामा राख्नुपर्ने हामीलाई होइन, के गर्नुपर्ने, ठाउँ कहाँ हो तोक्ने काम भनेको के हो? पदस्थापना होइन?
पदस्थापना।
ठाउँ कहाँ हो त त्यो तोक्ने काम भनेको पदस्थापना भनेर भन्छ होइन? अनि अब कुनै वडाको तपाईँ आधारभूत स्वास्थ्य केन्द्रमा जानुभयो अथवा स्वास्थ्य चौकीमै जानुभयो भने पनि तपाईँले त्यो भनेको पदस्थापनाले बुझाउँछ। र त्यस पछाडि अनि तपाईँ हाजिर गर्न नियमित रूपमा जानुहुन्छ र पछि के हुन्छ त? सरुवा बढुवाको कुरो चाहिँ आउँछ। ल, यो सिस्टममा चाहिँ कर्मचारी पदपूर्तिको प्रक्रिया हुन्छ भनेर बुझिदिनु पर्यो। सबैभन्दा सुरुमा चाहिँ लुम्बिनी प्रदेशको स्वास्थ्य नीति, हरेक प्रदेशको चाहिँ नि आफ्नो प्रदेश स्वास्थ्य नीति हुन्छ होइन? त्यसै गरी लुम्बिनी प्रदेशको चाहिँ प्रदेश स्वास्थ्य नीति कहिले जारी भएको हो भन्दाखेरि तपाईँहरूले के भन्नु पर्यो?
2077
2077 है। अब फुल डेट हेर्न चाहनुहुन्छ भने तपाईँहरूलाई मैले फुल डेट पनि ल्याएको छु यहाँ। आफ्नो प्रदेशमा लुम्बिनी प्रदेशवासीलाई केन्द्रित बनाएर कहिले जारी गरेको रहेछ? 77 साल 2 महिनाको 7 गते।
2 महिना
यो टेबल स्क्रिनसट गर्नु, सबै पढ्नु तपाईँहरूले ल। तपाईँको चाहिँ नि केही नभनिकन सङ्घीयको निजामती सेवा ऐन सिभिल सर्भिस एक्ट 2049 कहिले लालमोहर अर्थात् प्रकाशन अथवा स्वीकृत अथवा राजपत्राङ्कितमा प्रमाणीकरण भई कहिले चाहिँ अफिसियल ग्याजेटमा तपाईँको प्रकाशन भएको हो, यो सबै कुराहरू याद गर्ने होइन। त्यसै गरी निजामती सेवा नियमावली सिभिल सर्भिस के त रेगुलेसन्स होइन। त्यसै गरी प्रदेश स्वास्थ्य नीति सेवा ऐन भन्छ, यो तपाईँको लुम्बिनी प्रदेशको, यति बुझ्नुहोस्, लुम्बिनी प्रदेशको प्रदेश निजामती सेवा ऐन पनि प्रदेश निजामती सेवा नियमावली पनि लुम्बिनी प्रोभिन्सको के त एक्ट र रेगुलेसन दुवै कुन सालमा प्रमाणीकरण भएको थियो? 80-80 सालमा होइन। यो याद गर्ने। र 80 साल 8 महिनाको 21 गते ऐन जारी भएको थियो। त्यसै गरी 80 साल 11 महिनाको 5 गते नियमावली प्रमाणीकरण अर्थात् जारी भएको छ। र हामीलाई थाहा छ तपाईँको चाहिँ नि स्वास्थ्य सेवा ऐन होइन, हेल्थ सर्भिस एक्ट कहिले जारी भएको हो? 2053 होइन। तपाईँको चाहिँ नि हामीले हेल्थ सर्भिस डे कहिले मनाउँछौँ भन्नुहोस् त? फागुनको 15 गते
नेपालको
फागुन 15 गते।
होइन। हो, त्यही भएर 2053 साल 11 महिना अर्थात् फागुन महिनाको 15 गते चाहिँ हामीले स्वास्थ्य सेवा ऐन दिवस भन्छौँ होला। त्यसै गरी निजामती सेवा दिवस कहिले मनाइन्छ थाहा छ तपाईँहरूलाई? यो कुरा धेरै पटक हो है।
भादो 22।
2061 सालबाट मात्र मनाउन थालेको हो नि, याद गर्नुहोस्, 2061 सालबाट मनाउन थालेको होइन। तपाईँको चाहिँ नि भदौ 20 गते। ल, अहिले मनाएको, अहिले तपाईँको जुन 2080 सालको 81 सालको भदौमा मनाइयो त्यो कति औँ थियो भन्यो भने 21औँ भन्नु पर्यो। कति औँ?
21।
21औँ। ल, निजामती सेवा दिवस 2061 सालबाट मनाउन सुरु गरिएको हो। 2081 साल भदौ 20 गते मनाइएको सिभिल सर्भिस डे चाहिँ 21st थियो क्या, 21औँ निजामती सेवा दिवस थियो भनेर बुझ्नु पर्यो। त्यसको नारा तपाईँहरूलाई थाहा छ? सोध्न सक्छ है, सुन्नुहोस् ल। व्यावसायिक र सृजनशील प्रशासन विकास, समृद्धि र सुशासन भनेर भन्छ है। त्यसको नारा चाहिँ याद गरिदिनु होला। ल, त्यो तपाईँहरूले कुरा यसो बुझिदिनु पर्यो। अब भदौ 21 गते मनाइन्छ भने हाम्रो राष्ट्रिय बाल दिवस पनि भदौमै केन्द्रित छ होइन। तपाईँको राष्ट्रिय बाल दिवस कहिले मनाइन्छ भन्यो भने भदौ 29 गते मनाइन्छ भन्नु होला होइन। त्यसको नारा के थियो यसो तपाईँलाई अलिअलि स्पष्ट दिएको, बालबालिकामा लगानी सुनिश्चित भविष्यको थलानी भनेर भन्छ। टिप अफ the यसो माइन्डमा अलिकति क्याप्चर गरे जस्तो गर्नु न। ल, 2081 साल भदौ 20 गते 21औँ निजामती सेवा दिवस मनाइएको थियो। त्यसको नारा व्यावसायिक र सृजनशील प्रशासन विकास, समृद्धि र सुशासन भन्ने थियो होइन। 61 सालबाट मनाउन सुरु गरेको भनेर याद गर्नु। त्यसै गरी है अर्को मैले भदौमा के भने राष्ट्रिय बाल दिवस, नेसनल चाइल्ड तपाईँको चाहिँ नि डे भनेर, चिल्ड्रेन डे भनेर भदौ 29 गते मनाइएका थियौँ, मनाउँछौँ। र 2081 सालको राष्ट्रिय बाल दिवसको नारा के थियो भन्दाखेरि बालबालिकामा लगानी सुनिश्चित भविष्यको थलानी। ल, यति कुराहरू चाहिँ यसो बुझिदिनुहोस्। अब यो यसो डेट चाहिँ टेबल चाहिँ याद गर्ने, सबै कुराहरू यहाँबाट लुम्बिनीको लागि त अब यहाँबाट विशेष भइगयो नि, हेर्नु त यो पनि याद गर्ने, लुम्बिनी लुम्बिनी जहाँ लेखेको छ त्यसलाई चाहिँ याद गरिहाल्ने। ल ल अब लु भन्नुहोस्, लुम्बिनी प्रदेशको आफ्नै प्रदेशमा रहेर, आफ्नै प्रदेशको मातहतमा रहेर 2077 सालमा एउटा के त लुम्बिनी प्रदेश स्वास्थ्य नीति जारी गरेको थियो। त्यसको भावी सोच, भविष्यको लक्ष्य अर्थात् भिजन के थियो भन्दाखेरि के थियो भन्नुहोस् त?
समृद्ध प्रदेशका लागि स्वस्थ र खुसी नागरिक।
हो, समृद्ध प्रदेशका लागि स्वास्थ्य र खुसी नागरिक भन्छ होइन। यसैलाई अरू अरू टर्ममा पनि तपाईँले किताबमा देख्नुहुन्छ, तर यही मोडलमा प्रश्न सोधेको भएर यसलाई अझै याद गर्नुहोस्। हेर्दा सबै लाग्छ तर मुख्य चाहिँ के हो त यो हो। ल, हेर्दा सबै लाग्छ, सबै भावी सोच जस्तो भविष्यको लक्ष्य जस्तो लाग्छ, तर समृद्ध प्रदेशको लागि स्वास्थ्य र खुसी नागरिक भन्ने चाहिँ लुम्बिनी प्रदेश स्वास्थ्य नीति 2070 सालको भिजन अर्थात् लक्ष्य रहेको थियो, भविष्यको लक्ष्य भनौँ न। ल हेर्नुहोस्, लोकसेवा आयोगबाट सिफारिस भएका उम्मेद्वारले सिफारिस भएपछि तत्कालै गर्नुपर्ने कार्य कुन होइन भनेको छ है। जस्तै तपाईँलाई लोकसेवा आयोगले के पत्र दिन्छ नाम निकालेपछि? सिफारिस पत्र होइन हो।
सिफारिस।
तपाईँले अब जस्तै ल हेरौँ, अब लुम्बिनी प्रदेश जानुभयो अथवा जुनसुकै सातैवटा प्रदेश जानुभयो, सङ्घीय स्तरको एक्जाम दिनुभयो, एचए अएबामा तपाईँले लोकसेवा पास गर्नुभयो भने लोकसेवाले तपाईँले के दिन्छ? सिफारिस पत्र दिन्छ।
सिफारिस पत्र।
सिफारिस।
अब होइन, अब त्यो सिफारिस पत्र लिएर तपाईँ कहाँ जानुहुन्छ?
नियुक्ति लिनु।
हो, नियुक्ति लिन जानुहुन्छ भनेको सम्बन्धित पालिकाले तपाईँलाई कुन पालिकाले चाहिँ कर्मचारी माग गरेको छ त होइन? हो, अब तपाईँ त्यो सिफारिस पत्र लोकसेवाले दिएको लिएर कहाँ जानुहुन्छ? त्यो पालिका स्तरमा जानुहुन्छ होइन। त्यस पछाडि तपाईँले के गर्छ? त्यो नियुक्ति दिने अधिकार प्राप्त व्यक्तिले तपाईँले के दिन्छ? नियुक्ति दिन्छ।
पत्र।
हो, अब तपाईँले नियुक्ति पत्र लिने भन्ने कुरा पनि यहाँ पऱ्यो कि परेन? लोकसेवा आयोगले सिफारिस गरिसकेपछि पर्यो,
पर्यो।
पऱ्यो।
यसलाई होइनमा राख्नु परे भएन। शपथ ग्रहण भनेको एउटा यो प्रतिज्ञा बाचा गर्ने भन्ने कुरा पनि तपाईँमा अवश्य पनि हुन्छ। ल, निरोगिताको प्रमाणपत्र पेश गर्ने भन्छ। अब तपाईँको स्वास्थ्य सेवामा आएर तपाईँको चाहिँ अरूलाई नै सेवा दिने उद्देश्यको साथ आउनुभएको छ भने तपाईँले चाहिँ नि आफै निरोगी हुनुहुन्छ भने त तपाईँलाई त्यहाँ स्वीकृत नगर्न पनि सक्छ होइन। त्यही भएर अब यो म हेल्दी छु भन्ने कुरा पनि सर्टिफाइड हुनु पर्यो भन्छ। र अर्को चाहिँ स्तर वृद्धिको आवेदन दिने भनेर भन्छ। प्रमोसनको कुरा गरौँ, यो हो त
होइन।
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 अब लोकसेवा आयोगमा भर्खर सिफारिस भएको उम्मेदवारले जाने बित्तिकै तपाईँको चाहिँ प्रमोसनको कुरा चाहिँ गर्न भएन। जागिर खाने बित्तिकै स्वीकृत चाहिँ तपाईँको चाहिँ नि प्रमोसनको कुरा चाहिँ हुँदैन, स्तर वृद्धिको कुरा चाहिँ हुँदैन भनेर बुझिदिनु पर्यो। र यसमा कुन चाहिँ पर्न जाँदैन? स्तर वृद्धि आवेदन दिने चाहिँ पर्दैन, प्रमोसनको कुरा चाहिँ पर्दैन। ल, अब हेर्नुहोस्, यो एकदमै इम्पोर्टेन्ट हो होइन। तलका मध्ये कर्मचारी पदपूर्ति र उपयुक्ति क्रम छान्नुहोस् भनेर भन्यो, कुन होला भन्नुहोस् त?
सी सिफारिस, नियुक्ति, पदस्थापन, हाजिरी सरुवा।
सिफारिस, पदस्थापना, हाजिरी सरुवा।
ल, सी नम्बर होइन त। सबैभन्दा सुरुमा त सिफारिसको कुरा आइसक्यो। हामीले के भन्यौँ अघि भन्नु त? लोकसेवा आयोगले तपाईँलाई सिफारिस पत्र दिन्छ होइन, अनि सिफारिस पत्र लिएर कहाँ जानुहुन्छ?
सम्बन्धित पालिकामा।
सम्बन्धित पालिकामा नियुक्ति दिने अधिकार प्राप्त व्यक्तिकोमा, अख्तियारवाला भनेर भन्छ, त्यसकोमा जानुहुन्छ होइन। लोकसेवा आयोगले तपाईँलाई सिफारिस पत्र दिन्छ। सिफारिस लिइसकेपछि हामी अख्तियारवालाकोमा जान्छौँ, जसले नियुक्ति पत्र दिन्छ त्यो नियुक्ति पत्र दिने अधिकार प्राप्त व्यक्ति भनेको अख्तियारवाला। अनि अख्तियारवाला अथवा सम्बन्धित पालिकाले हामीलाई नियुक्ति दियो होला, अनि नियुक्तिपछि अब हामी कुन शाखामा राख्नुपर्ने हामीलाई होइन, के गर्नुपर्ने, ठाउँ कहाँ हो तोक्ने काम भनेको के हो? पदस्थापना होइन।
पदस्थापना।
ठाउँ कहाँ हो त त्यो तोक्ने काम भनेको पदस्थापना भनेर भन्छ होइन। अनि अब कुनै वडाको तपाईँ आधारभूत स्वास्थ्य केन्द्रमा जानुभयो अथवा स्वास्थ्य चौकीमै जानुभयो भने पनि तपाईँले त्यो भनेको पदस्थापनाले बुझाउँछ। र त्यस पछाडि अनि तपाईँ हाजिर गर्न नियमित रूपमा जानुहुन्छ र पछि के हुन्छ त सरुवा बढुवाको कुरो चाहिँ आउँछ। ल, यो सिस्टममा चाहिँ कर्मचारी पदपूर्तिको प्रक्रिया हुन्छ भनेर बुझिदिनु पर्यो। ल, अब हामीले अगाडि विधाको बारेमा छलफल गरिरहेका थियौँ होइन, त्यही भएर मैले तपाईँहरूलाई यहाँ सुरुमै विधाबाट यसो अलिकति समराइज गर्न चाहेँ। तपाईँहरूलाई म पहिला के प्रश्न सोध्छु भने लुम्बिनी प्रदेशको प्रदेश निजामती सेवा ऐन र नियमावली दुवै 80 सालमा जारी भएको छ, होइन? हो। लुम्बिनी प्रदेशको प्रदेश निजामती सेवा ऐन 2080 अनुसार निजामती कर्मचारीले कति किसिमको बिदाहरू पाउने व्यवस्था छ भन्नु त?
9 किसिम।
9 किसिमको, होइन? अब तपाईँको 9 किसिम छैन भने कति रोज्नु पर्यो?
10।
10 किसिम रोज्नु पर्यो। त्यो 10 कसरी भयो? भैपरि र पर्व बिदालाई छुट्याएर भयो, होइन त? भैपरि र पर्व बिदा भनेको कल्चर लिभ र फेस्टिभल लिभ एउटैमा भएर चाहिँ 9 भएको थियो, होइन? अब 10 कसरी भयो? त्यो भैपरि र पर्व बिदालाई सेपरेट गरेर भयो, होइन? अब कहिलेकाहीँ 9 पनि छैन, 10 पनि छैन, 11 12 13 14 दिएको छ भने के रोज्ने? 11 रोज्नु पर्यो, होइन? 10 नभएको खण्डमा 11 रोज्नु पर्यो। त्यो 11 चाहिँ कहाँबाट आयो ल भन्नुहोस् त? अनपेड लिभ जोडिन्छ एउटा। के जोडिन्छ?
असाधारण बिदा।
अनपेड लिभ, असाधारण होइन, बेतलबी बिदा। ल 11 किन लेख्ने भन्दा मुख्य बिदा चाहिँ तपाईँको यो ऐनमै उल्लेख गरेको छ क देखि झसम्म भनेर 9वटा, होइन? यो विशिष्ट खालको हो क्या यो तपाईँको बेतलबी बिदा भनेको चाहिँ। कुरो बुझ्नुभयो? बेतलबी बिदा चाहिँ अर्कै दफामा उल्लेख गरेको छ भनेर बुझ्नु पर्यो। अर्को सट्टा बिदा पनि हुन्छ, त्यो सब्सटिट्युसनल लिभ भनिन्छ, होइन? सट्टा बिदा भनेको चाहिँ सार्वजनिक बिदाको बेला काम गरे बापत मात्र पाइने भएको हुँदा यो चाहिँ गणित गरिँदैन, काउन्ट गरिँदैन। कुरो बुझिन्छ? 9 10 11 चाहिँ याद गर्नु होला। ल अब त्यो त भयो, हामीले बिदा पनि मजाले पढिसकेका छौँ, लुम्बिनी प्रदेशको समराइज गरेर, होइन, मेन पोइन्ट्सहरू इन्क्लुड गरेर पढेका छौँ। ल अब निजामती कर्मचारीले एक वर्षमा कति दिन बिदा पाउने गर्छन् भनेर भन्यो।
12 दिन।
हो, एक वर्षमा 12 दिन बिदा पाउने गर्छन् भनेर बुझ्नु पर्यो, यसमा केही पनि दुविधा छैन, होइन? ल अब जस्तै अब एक दुईवटा उदाहरण दिनु त, ठ्याक्कै 12 दिन पाइने बिदा कुन हो वर्षमा? दिमागमा आउनु पर्यो नि।
Sick leave.
बिरामी बिदा वर्षमा 12 दिन पाइन्छ प्रत्येक वर्ष, होइन? यसमा पुरा तलब पाइन्छ। जति पनि सञ्चित गर्न पाइने बिदा के हो? बिरामी बिदा।
बिरामी बिदा।
यसको मेन एडभान्टेज बुझ्नु है, सञ्चितको भनेको सेभ गर्ने लिमिटेसनै हुँदैन क्या, अनलिमिटेड हुन्छ, होइन? सेवा अवधिभरमा जति पनि सञ्चित गर्न मिल्ने बिदा कुन हो भनेर भन्यो भने के लाउने?
बिरामी बिदा।
बिरामी बिदा लगाउने, होइन? र अर्को कुरा के छ भने यहाँ यो इम्पोर्टेन्ट नै रहेको छ, पेस्की लिन मिल्ने बिदा कुन हो भनेको छ। यो पनि कुन हो?
बिरामी बिदा।
बिरामी बिदा नै हो क्या, एडभान्समै लिने, होइन?
बिरामी बिदा।
पेस्की भनेको तपाईँले कति यहाँ वर्षमा 12 दिन भनेको छ बिरामी बिदा, होइन? 12 दिनको बिदाले पुगेन अथवा तपाईँले सञ्चित गर्नुभएको बिदाले पुगेन भने अगाडि नै लिने, पछि काट्दै जाने खालको बिदा भनेको त्यो पेस्की हो, एडभान्स खालको भनिन्छ। तपाईँले बिरामी बिदामा पेस्की लिन पाउनुहुन्छ। र अर्को कुरा पनि भन्नुहोस् त, कुन कुन बिदा सञ्चित गर्न मिल्छ यहाँबाटै? यही चारवटा अप्सनबाट सञ्चित भनेको स्टोर गर्न मिल्ने बिदा कुन कुन?
घर बिदा, बिरामी बिदा।
घर बिदा र बिरामी बिदा।
घर बिदा र
घर बिदा र बिरामी बिदालाई हामीले सञ्चित गर्न मिल्छौँ। पैसा पाउने खालको बिदा भनेको पनि यही दुईटा बिदा हो कि होइन? हो नि त,
हो।
यस सर।
यही दुईटा हो। तर अनलिमिटेड सञ्चित गर्ने भनेको चाहिँ बिरामी बिदा, होइन?
बिरामी बिदा।
ल यति कुरा तपाईँले बुझ्नु। तपाईँलाई सोध्छ अर्को कुरा, यही अप्सनबाट अर्को के सोध्न सक्छ भने बाटो म्याद पाइने बिदा कुन हो भन्छ, यही अप्सन। ल
घर बिदा।
हो, घर बिदा भन्नु पर्यो क्या। बाटो म्याद भनेको जाने र आउने, तर कम्तीमा कति दिन तपाईँको स्वीकृत गर्नु पर्यो बाटो म्याद लिनको लागि चाहिँ? 7 दिन। ल एकैपटक कम्तीमा 7 दिन बिदा लिएमा बढीमा कति दिनसम्म बाटो म्याद पाइन्छ भन्यो भने 4 दिनसम्म बाटो म्याद पाइन्छ।
7 दिन।
ल यो पनि अब कार्यालय प्रमुखले मजाले हेरेर क्या, तपाईँ अब हिँडेर जानुपर्ने छ, त्यो कार्यालय प्रमुखले मजाले हेरेर चाहिँ गर्छ। हामीलाई थाहा छ नि कुन कुन बिदा चाहिँ तपाईँको यता प्रदेशबाटै भनौँ न प्रदेश सरकारले नै स्वीकृत गर्छ भन्नु त, कुन कुन बिदा चाहिँ प्रदेश सरकारले स्वीकृत गर्छ र कुन कुन बिदा चाहिँ कार्यालय प्रमुखले स्वीकृत गर्छ। यहाँ छ, यो चाहिँ लुम्बिनी,
त्यो कार्यालय प्रमुखले बिरामी बिदा भयो, अनि त्यसपछि घर बिदा भयो।
घर बिदाहरू होला।
यो
स्टडी चाहिँ त्यो उसले गर्छ प्रदेश।
अध्ययन बिदा र असाधारण बिदा।
हो, यो दुईटा बिदा लुम्बिनीमा त अझै बेतलबी पनि छ होइन?
छ।
हो, यो तिनटा ल, अध्ययन बिदा, असाधारण बिदा र बेतलबी बिदा चाहिँ तपाईँको प्रदेश सरकारले स्वीकृत गर्छ। कसले?
प्रदेश
प्रदेश
सरकारले।
सरकारले स्वीकृत गर्छ। यी बाहेक अरू कसले स्वीकृत गर्छ?
सरकार।
कार्यालय प्रमुख।
कार्यालय प्रमुखले। ल, यो कुरा तपाईँले बुझिदिनु पर्यो। कार्यालय प्रमुख भने पनि तपाईँको अख्तियारवाला भने पनि पालिका स्तरको ले स्वीकृत गर्छ भन्दा भयो। तर लुम्बिनीमा चाहिँ तिनवटा विधा है, स्टडी लिभ, असाधारण विधा अनि अनपेड बेतलबी विधा चाहिँ कार्यालय प्रमुखले स्वीकृत गर्न मिल्दैन, प्रदेश सरकारले स्वीकृत गर्छ। ल, यो यति चाहिँ बुझिदिनु पर्यो तपाईँहरूले।
सर।
विधाको बारेमा अलिकति तपाईँको चाहिँ नि प्रश्न हुनुहोस्। त्यस पछाडि भइपरि आउने विधा पनि तपाईँहरूले बुझिहाल्नुहुन्छ। ल, यसको एक दुई शब्द भनिदिनु त यो भइपरि आउने विधाको बारेमा। यसको एन्सर चाहिँ यो हुन्छ, तर यसको बारेमा दुई चार शब्द भनिदिनुहोस् त। हामीले एकदम समराइज गरेर पढेका छौँ होइन। 6-6 दिनको पाइन्छ होइन, जम्मा 12 दिनै हुन्छ। यो सेभ गर्न
छ छ दिनको सर, यो के भन्छ, यो छ छ दिनको हुन्छ, जसमा चाहिँ कुनै बेला मतलब मौखिक रूपमा पनि मुखले भनेर पनि पाइन्छ होइन सर यो?
एकदमै भरबली पनि लिन सकिने खालको विधा हो क्या, निवेदन दिन पर्दैन, फोन गरेर पनि म बिदा लिन बस्छु भन्न पाइन्छ। किनभने यो त कजल हो नि त, कति बेला हुन्छ थाहै हुँदैन होइन। ल, अनि अर्को विशेषता आधा दिनको पनि लिन पाइने विधा भनेको के हो? यही हो है, कुरो बुझ्नुभयो नि।
भई
भनेको जस्तै तपाईँको टाइम अफिस टाइम 10 देखि 5 छ भने 10 बजीदेखि 1:30 बजीसम्म गरिदिनु भयो, अनि अरू बेला बिदा लिन पाइयो है। 10देखि 4 अफिस टाइम छ भने 10 बजीदेखि 1 बजीसम्म काम गर्नुभयो अनि आधी बिदा लिन पाइयो। त्यस्तो आधा दिनको बिदा लिने भनेको कुन हो? भइपरि पर्छ।
भई परि
ल, यति कुरा तपाईँले बुझिदिनु पर्ने हुन्छ, ठिक छ।
कारण।
ल, अब अर्को यसमा जाउँ हामी। तलको मध्ये कुन बिदा कर्मचारीले तलब पाउँदैन र सेवा अवधि समेत जोडिँदैन भनेको छ? कुन बिदामा होला भन्नुहोस्? कुन बिदामा चाहिँ कर्मचारीले सेवा अवधि जोडिँदैन र तलब पनि पाउँदैन भनेको छ? मैले यसमा प्रष्ट भनेको छु तपाईँहरू।
सर, यो महिनावारी बिदा नै।
असाधारण बिदा हो सर।
महिनावारी बिदा।
अब हाम्रो गायत्रीजीले त यो मिलाउन सक्नुहुन्न होइन, अस्ति लुम्बिनीमा जो साथीहरू जोडिनु भएको छ उहाँहरूले मात्रै मिलाउनु पर्ने हो।
असाधारण बिदा हो।
यस्तो बिदा पनि छ लास्टवाला।
अब तपाईँहरूलाई थाहै छैन महिनावारी बिदा पनि होइन। ल
असाधारण बिदा हो सर।
लुम्बिनीमा छ नि त त्यो।
सुन्नुहोस्, यहाँ सिक्नुहोस्, एक्स्ट्रा अर्डिनरी लिभमा नि दुईटा विशेषता बुझ्नु क्या।
असाधारण।
जहाँ तलब पाइँदैन त्यसमा बिदा बसेको सेवाको चाहिँ अवधिमा पनि काउन्ट हुँदैन भनेर बुझिदिनु पर्यो क्या, ठिक छ। तर अध्ययन बिदामा हेर्नु त पुरा तलब पनि पाइन्छ अनि बिदा बसेको चाहिँ अवधि चाहिँ सेवा अवधिमा पनि गनिन्छ, त्यसरी बुझ्नु पर्यो, ठिक छ। तपाईँहरूलाई मैले अगाडि पनि भने, यो थोरै याद पनि गर्नु, यहाँबाट अलिकति महत्त्वपूर्णै कुराहरू सोध्छ, थोरै 5 मिनट परिभाषा नै बुझिदिइहालौँ हामी। ल, हामीले असाधारण बिदा र अङ्ग्रेजीमा के भन्छौँ? एक्स्ट्रा अर्डिनरी।
एक्स्ट्रा
के भन्छौँ अरे? एक्स्ट्रा अर्डिनरी भनेर भन्छौँ।
एक्स्ट्राअर्डिनरी
अनि अध्ययन बिदालाई के भन्छौँ? स्टडी भनेर भन्छौँ।
स्टडी।
अब सुन्नु ल, 3 वर्ष ल सेवा अवधिभरमा बढीमा 3 वर्षसम्म लिन मिल्छ। यो पनि स्टडी लिभ पनि के हो? सेम, सेवा अवधिभरमा कतिपल्ट लिन मिल्छ अरे? 3 वर्ष लिन मिल्छ, ठिक छ। अर्को कुरा, एक्स्ट्रा अर्डिनरी लिभमा चाहिँ यो बिदा लिन तपाईँको सेवा अवधि कम्तीमा कति वर्ष पुरा हुनुपर्छ भनौँ भने 5 वर्ष। कति? 5 वर्ष। सेवा अवधि कति वर्ष पुरा भइसके पछाडि असाधारण बिदा लिन मिल्ने रहेछ?
5 वर्ष।
5 वर्ष। तर स्टडी लिभ हुनको लागि 3 वर्ष भन्छ। कति? 3 वर्ष। सेवा अवधि कति वर्ष पुरा भइसके पछाडि हामीले चाहिँ नि अध्ययन बिदा लिन मिल्ने रहेछ? 3 वर्ष। तर असाधारण बिदामा एउटा के विशेषता रहेको छ भने निजले चाहेको खण्डमा, व्यक्तिले चाहेको खण्डमा म प्राइभेट आफ्नै पैसामा अध्ययन गर्न चाहन्छु भन्यो भने चाहिँ उसले बिदा लिनको लागि चाहिँ सेवा अवधि 5 वर्ष पुग्नु पर्दैन। सेवा अवधि 2 वर्ष पुरा भइसके पछाडि नै के गर्न पायो उसले? बिदा लिन पायो भनेर भन्छ। ल सुन्नु है, असाधारण बिदा अर्थात् एक्स्ट्रा अर्डिनरी लिभ लिनको लागि सेवा अवधि कम्तीमा 5 वर्ष पुरा हुनुपर्छ। तर होइन म आफ्नै पैसामा अध्ययन गर्छु भनेर यदि व्यक्तिले चाहेको खण्डमा उसले सेवा अवधि 2 वर्ष पुरा गरिसके पछाडि बिदा लिन मिल्छ। तर यसमा त्यस्तो छैन। ल, अनि यसमा मेन कुरो बिदा बसेको अवधिमा तलब पाइन्छ? नो स्यालेरी, यसमा स्यालेरी पाइँदैन।
पाउँदैन।
यसमा यस भन्नु पर्यो, स्यालेरी पाइन्छ। र यहाँबाट के बुझ्ने, जहाँ स्यालेरी पाइँदैन नि त्यहाँ तपाईँ जति वर्ष बिदा बस्नुभयो तपाईँले यता त बिदा चाहिँ सेवा अवधिमा काउन्ट हुँदैन, बुझ्नुभयो? नो काउन्ट इन टेन्यर भनौँ न, कार्य अवधिमा काउन्ट हुँदैन। तर जहाँ स्यालेरी पाइन्छ त्यहाँ सेवा अवधि गनिन्छ भन्नु पर्यो। कुरो बुझिन्छ?
सर स्टडी लिभमा के स्कलरसिप पाए मात्र पाउँदैन र स्यालेरी?
सुन्नु सुन्नु ल, तपाईँले राम्रै कुरा गर्नुभयो। यो जुन स्टडी
अनि कलेज जुन भयो त्यही हुन्छ होइन?
पेड पनि हुनसक्छ, अनपेड पनि हुनसक्छ ल। नेपाल सरकारले तोकेको कोठामा पढ्न जानुभयो भने स्कलरसिपमा पढ्नुभयो, त्यो बाहेक अन्य कोठामा जानुभयो भने त्यो अनपेड हुन्छ। आफ्नै लगानीमा पढ्न जानुभयो भने अनपेड हुन्छ ल। तर एक सेन्टेन्समा बुझ्नु पर्दा स्टडी लिभ चाहिँ पेड हुन्छ, तपाईँको चाहिँ नि स्यालेरी दिन्छ यसमा, ठिक छ? त्यसरी बुझिदिनु पर्यो ल। अब यहाँबाट तपाईँले के बुझ्नु पर्यो, जहाँ तलब पाइँदैन त्यसमा बिदा बसेको सेवाको अवधि चाहिँ यता गनिन्छ कि गनिँदैन?
काउन्ट हुँदैन।
गनिँदैन। जहाँ स्यालेरी पाइन्छ त्यसमा बिदा बसेको सेवा अवधिमा गनिन्छ?
काउन्ट।
गनिन्छ। भनेपछि यसको एन्सर बुझियो नि अब त, होइन? यसमा स्यालेरी पाइन्छ, सेवा अवधि गनिन्छ। प्रसुतिमा पनि अब तपाईँको चाहिँ नि 98 दिन त मजाले हो नि त, पेड नै हुन्छ, त्यहाँ पनि पाइयो। महिनावारीमा पनि अब यो महिनावारी चाहिँ कस्तो हुन्छ भने महिलाले चाहेको खण्डमा, ठिक छ, महिला कर्मचारीले चाहेमा यो लिनै पर्छ भन्ने छैन, महिनामा एक दिन यो बिदा लिन सकिनेछ। यो बिदा बस्दा पुरा तलब पाइन्छ तर समुचित चाहिँ हुँदैन। कुरो बुझ्नुभयो? तर असाधारण बिदामा बिदा पाइन्छ, तपाईँको चाहिँ सेवा अवधिमा गनिँदैन र स्यालेरी पनि पाइँदैन। ल हेर्नुहोस्, निजामती कर्मचारीले विद्यमान ऐन तथा नियमावली बमोजिम पाउने बिदा के हो भनेको छ। यो अलिकति हामी ऐनतिर जानु पर्यो अब, होइन? Health service regulation, health service act भन्ने कुरा हो, होइन? त्यो बिदाको पनि ऐनहरू छ। त्यो ऐन अनुसार चाहिँ बिदा के अरे त? बिदाको परिभाषा भनेको के हो? बिदा एउटा अवसर हो कि बिदा अधिकार हो कि बिदा कर्तव्य हो कि बिदा सुविधा हो भन्नु त?
बिदा सुविधा
बिदा एउटा सुविधा हो।
सुविधा हो।
हो, मैले क्लासमा पनि पढाउँदा भनेको थिएँ नि, बिदा एउटा सुविधा हो, अधिकार होइन भनेको थिएँ कि थिइनँ?
Yes sir.
भनेको थिएँ। त्यही भएर कुनै पनि कर्मचारीले काम गरे बापत पाउने सुविधा भनेको चाहिँ बिदा हो क्या।
भन्नुभएको
यसलाई सहुलियत पनि भनिन्छ। के भनिन्छ? सहुलियत पनि भनिन्छ है। एउटा सुविधा हो, एउटा सहुलियत हो। यसलाई अधिकारको रूपमा, कर्तव्यको रूपमा, अवसरको रूपमा मान्न पाइँदैन, होइन? कार्यालयमा कुनै असर नपर्ने गरी कार्यालय प्रमुखले सिफारिस गरे बमोजिम बिदा बस्न पाइन्छ, यो चाहिँ मेरो अधिकार हो भनेर पावर लगाउन पाइँदैन। ल, यो कुरा बुझिदिनु पर्यो। सहुलियत पनि भनिन्छ यसलाई। ल, अलिकति तपाईँहरूले म्युट गरिदिनुहोस् साथीहरू। ल, कुरो बुझिन्छ? बिदा भनेको अधिकार रहेछ कि सुविधा?
सुविधा।
सुविधा।
सुविधा रहेछ। अब तपाईँहरूको चाहिँ नि कोही मान्छे नेतागणहरू छन्, होइन, यसलाई म अधिकारको रूपमा लिन्छु, कसले के गर्छ होइन म देखाइदिन्छु भनेर पावर लगाउन पाइयो? पाइयो।
नो।
पाए।
ल, यो कुरा तपाईँले बुझिदिनु पर्यो। ल, लुम्बिनी प्रदेशको के भनौँ, लुम्बिनी प्रदेशको स्वास्थ्य सचिव कतिौँ रहन पाउने व्यवस्था छ
13औँ।
भन्नुहोस् त। हजुर,
13औँ।
11।
ल ल, ठिक छ। सुन्नुहोस्, अब तपाईँले लुम्बिनी प्रदेशको ऐन डाउनलोड गर्नुभयो भने अलिकति नौलो छ, कुरो बुझ्नुभयो? हामीले कर्मचारी कति प्रकारको पढेका थियौँ स्वास्थ्यमा?
दुई।
एउटा सहायक, एउटा अधिकृत हो कि होइन?
हो।
एउटा सहायक स्तरका कर्मचारीहरू, अर्का अधिकृत स्तरका।
यस सर।
सहायक भनेको कति कति तौलाई सहायक भन्छौँ?
3, 4, 5।
3, 4।
3 4
3 देखि 5 तहकोलाई, अनि 6 देखि 12 हुन्छ।
3, 4, 5।
तर लुम्बिनीमा के छ? 13औँसम्म रहेको छ। यो एउटा नौलो कुरो हो। कुरो बुझिन्छ? अरूमा कति छ अरे अधिकृत? 12औँसम्म
13।
12।
मात्र छ, तर लुम्बिनीमा चाहिँ 13सम्म छ, बुझ्नु पर्यो। सबैभन्दा माथिल्लो भनेको लुम्बिनीमा कतिौँ तहसम्म रहेछ? माथिल्लो तह
13औँ।
13।
हो, यो कुरा बुझिदिनु पर्यो। तर लुम्बिनी प्रदेशको स्वास्थ्य सचिव चाहिँ होइन, स्वास्थ्य सचिव चाहिँ कतिौँ रहन पाउने व्यवस्था छ भन्यो भने 11औं भन्नु पर्यो। कति?
11औँ।
11औं। यो पनि अनौठो हो, फेरि अरूमा छैन। सङ्घीय सरकारको हो, सङ्घीय सरकारको स्वास्थ्य सचिव कतिौँ तहको हुने व्यवस्था छ भन्यो भने 12औं।
मिल्यो।
फेरि
12औँ।
12।
कुरो बुझिन्छ हो। लुम्बिनीको अब यो मन्त्रालयको अर्गानोग्राम हेर्नुपर्छ होइन, सिलेबसमा चाहिँ तपाईँको
सर अनि यो 13 भनेको के को एन्सर हो सर?
13औं भनेको केहीको पनि एन्सर होइन। लुम्बिनी प्रदेशको सबभन्दा माथिल्लो स्तरको तह कुन हो भन्यो भने 13औं। कुरो बुझ्नुभयो? अरूको चाहिँ 12औंसम्म हुन्छ।
यस।
ठिक छ।
यस।
ल अब लुम्बिनीको सिलेबसमा के भनेको छ, के उल्लेख गरेको छ भने स्वास्थ्य सम्बन्धी कार्यालयहरूको संरचना हेर्ने हो भने चाहिँ नि सहायकको चाहिँ 3 देखि 5सम्म, अधिकृत स्तरको चाहिँ 6 देखि 13सम्म रहेको छ। अरूमा त्यस्तो छैन। सहायकको अरूमा 3 देखि 5सम्म, अधिकृतको 6 देखि 12सम्म रहेको छ। कुरो बुझिन्छ? बुझिन्छ। ल अब अरूमा चाहिँ जस्तै सङ्घीय सरकारको स्वास्थ्य सचिव होइन, तपाईँको चाहिँ नि म्याम के भन्छ यसलाई, सेक्रेटरी भनौँ न, तपाईँको चाहिँ नि हेल्थ सेक्रेटरी 12औं तह रहेको छ।
सेक्रेटरी।
तपाईँको निजामती ऐनको पनि 12औं नै त रहेको छ, तर लुम्बिनीको अलिकति फरक छ। लुम्बिनी प्रदेशको चाहिँ तपाईँको चाहिँ नि हेल्थ सेक्रेटरी कतिौँ तहको हुन्छ स्वास्थ्य सचिव? 11औं तहको। यति कुरा तपाईँले बुझिदिनु पर्यो।
11औँ।
ल 11औं तह। लुम्बिनीको हरेक कुरा फरक छ क्या। अब जस्तै अहिले हामी पढ्छौँ यो यसको लुम्बिनीले चाहिँ तपाईँको स्वास्थ्यको उमेर नै तोकिदिएको छैन। अब त्यो बिर्सेको हो कि होइन, त्यो अलिकति अब ऐन लेख्ने मान्छे नै तलमाथि भएको हो कि, त्यस्तो त्यस्तो कुराकानी चाहिँ अहिले हामी हेर्दै जान्छौँ जान। ल यसको एन्सर बुझ्यो होइन? केही दुविधा छ यसमा? छैन।
No sir.
छैन सर।
ल अब प्रदेश सरकारको मातहतमा रहेको कार्यालयले अथवा कार्यालय देखाएको मध्ये कुन होइन भन्यो। प्रदेश सरकारको मातहतमा रहेको अन्डर तपाईँको चाहिँ नि प्रोभिन्स गभर्मेन्ट, प्रोभिन्सियल गभर्मेन्ट होइन, तलको मध्ये कुन चाहिँ कार्यालय चाहिँ पर्दैन भन्नु त? 15 बेडको प्राथमिक अस्पताल, 15 मात्र होइन, 5, 10, 15 बेडको प्राथमिक अस्पताल, स्वास्थ्य निर्देशनालय, स्वास्थ्य कार्यालय, द्वितीय अस्पताल भनेको सेकेन्ड्री हस्पिटल्सहरू, जिल्ला अस्पतालहरू भनौँ न, कुन पर्दैन?
दुई नम्बरको सर।
स्वास्थ्य निर्देशन।
होइन, तपाईँले यति बुझ्नु, नो आइडिया भन्न पाउनु भएन, अब आइडिया गेन गर्नु पर्यो ल।
नो आइडिया सर.
अरू सबै पर्छ, कुन पर्दैन?
सुन्नु, प्रदेश सरकारको मातहतमा रहेको कार्यालय देखाएको मध्ये कुन होइन भन्दाखेरि यो 15 बेडको अस्पताल होइन क्या हजुर।
ए अँ, पिएचसी पर्छ नि त्यो त।
तपाईँले अगाडि पनि मैले भनेको यो पालिका अन्तर्गत भनौँ न, स्थानीय तहको हो
प्रदेशको हुँदैन।
पिएचसी पनि पर्छ होइन 15 मिनटमा?
यो। यो जति पनि छ नि यो पालिका स्तरगतको हो ल, स्थानीय तहमा पर्छ भन्नु पर्यो, ठिक छ। 15 बेडको भने पनि, 5 बेडको भने पनि, 10 बेडको भने पनि के हो त, पालिका अन्तर्गत आउँदछ, यो स्थानीय तहको हो भनेर बुझिदिनु पर्यो ल। प्राइमेरी हस्पिटल अन्तर्गत पर्दैन है। अर्को स्वास्थ्य निर्देशनालय त पर्छ नि। अब स्वास्थ्य निर्देशनालय भनेको त माथिल्लो निकाय नै भयो नि त, यो प्रदेश सरकारकै मातहतमा पर्छ। स्वास्थ्य कार्यालय पनि प्रदेश सरकारकैमा पर्छ। द्वितीय अस्पताल भनेको यो जिल्ला अस्पतालहरू हो क्या। हामीले हेल्थ केयर सिस्टम अनुसार चाहिँ जिल्ला अस्पताल भनेको चाहिँ केमा राख्छौँ? द्वितीयमा राख्छौँ। विभिन्न हेल्थ केयरको लेभल छ नि होइन र, प्राथमिक, द्वितीय, तृतीय भनिन्छ। त्यही भएर बुझ्नु पर्यो ल। अब यस्तो छ, कुनै ठाउँमा चाहिँ जिल्ला अस्पताल भनिन्छ, कुनै ठाउँमा द्वितीय अस्पताल भनिन्छ होइन, त्यो त एउटै हो हुन चाहिँ। तर तपाईँले के बुझ्नु पर्यो, द्वितीय अस्पताल भनेको चाहिँ जिल्ला अस्पताल भनेर बुझ्नु पर्यो। कुरो बुझिन्छ? यो 5, 10, 15 बेडको चाहिँ यो पालिका अन्तर्गत पर्छ, स्थानीय तहको मातहतमा पर्छ भन्नुपर्छ है।
ओके
ल कुरो बुझ्यो नि?
सर।
ल अब अर्को महत्त्वपूर्ण प्रश्न हेर्नु त यहाँ, यो लुम्बिनीको मात्र छ, तर म तपाईँहरूलाई सबै प्रदेशको सँगै बुझाउँछु यहाँबाट। हेर्नुहोस्, लुम्बिनी प्रदेशमा स्वास्थ्य सेवालाई कुन मन्त्रालयको मातहतमा राखिन्छ भन्नुहोस्? लुम्बिनी प्रदेशको स्वास्थ्य सेवालाई, हेल्थ सर्भिसलाई चाहिँ देखाएको मध्ये कुन मन्त्रालयको मातहतमा राखिन्छ भन्दाखेरि चाहिँ तपाईँले के लगाउनु पर्यो भन्नु त? स्वास्थ्य मन्त्रालय। के लगाउनु पर्यो अरे? स्वास्थ्य मन्त्रालय। अब यस्तो छ, विभिन्न प्रदेश विभिन्न तपाईँको सङ्घहरूको पनि के हुन्छ भने नि उनीहरूको स्वास्थ्य सेवालाई चाहिँ एउटा मन्त्रालयमा राखिन्छ क्या। कुरो बुझ्नुभयो? अब यहाँबाट के बुझ्ने भने लुम्बिनी र तपाईँको चाहिँ नि कोशी, के अरे
कोशी।
हो, लुम्बिनी र कोशी। अब तपाईँलाई सोध्न सक्छ नि होइन, लुम्बिनीको ठाउँमा कोशी प्रदेशमा स्वास्थ्य सेवालाई कुन मन्त्रालयको मातहतमा राखिन्छ भन्यो भने के लाउने?
स्वास्थ्य मन्त्रालय।
स्वास्थ्य मन्त्रालय।
यो दुईटा बुझ्नु पर्यो ल। लुम्बिनी प्रदेश र कोशी प्रदेशको स्वास्थ्य सेवालाई चाहिँ हामीले स्वास्थ्य मन्त्रालयको मातहतमा राख्छौँ। कुरो बुझिन्छ? र अब सुदूरपश्चिम के के अरे? सुदूरपश्चिम भनेको कति नम्बर प्रदेश हो? 7 नम्बर होइन? सुदूरपश्चिम अनि कर्णाली भनेको 6 नम्बर अनि मधेस भनेको 2 नम्बर हो। तपाईँको सुदूरपश्चिम प्रदेश, तपाईँको चाहिँ नि कर्णाली प्रदेश र मधेस प्रदेशमा होइन स्वास्थ्य सेवालाई कुन मन्त्रालयको मातहतमा राखिने रहेछ? सामाजिक विकास।
सामाजिक विकास मन्त्रालय।
यो नोट गर्नु ल। तपाईँको चाहिँ नि मधेस प्रदेश 2 नम्बर प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेशको चाहिँ स्वास्थ्य सेवालाई चाहिँ हामीले सामाजिक विकास मन्त्रालयको मातहतमा राख्ने रहेछौँ। ल अब गण्डकी प्रदेश, ठिक छ। गण्डकी प्रदेशको चाहिँ स्वास्थ्य सेवालाई हामीले कुन मन्त्रालयको मातहतमा राख्छौँ?
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय।
के को स्वास्थ्य?
स्वास्थ्य।
यो त सङ्घको हो नि, एमओएसपी त। कुरो बुझ्नुभयो? हो।
सर।
स्वास्थ्यको सबैभन्दा माथिल्लो निकाय कुन हो नेपालमा?
एमओएच।
अनि नेपालमा कुन सरकार माथिल्लो स्तरमा छ? सङ्घीय सरकार होइन?
हो।
सङ्घीय सरकार।
अनि माथिल्लो माथिल्लो त्यसरी कम्पेयर गर्नु पर्यो क्या।
सामाजिक।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय भनेको Ministry of Health and Population जुन 2011 विक्रम सम्वतमा भएको थियो हो, त्यो चाहिँ तपाईँको सङ्घमा चाहिँ स्वास्थ्य सेवाको मन्त्रालयमा पर्छ भन्नु पर्यो। ल यो गण्डकीहरू बागमतीहरू केमा पर्छन्? सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय। कुरो बुझ्नुभयो यहाँबाट?
Yes sir.
हामीले लगभग लोकसेवा आयोगको 8वटा कार्यालय हुन्छ, एउटा सङ्घको, 7वटा प्रादेशिकको, सबै बुझिसक्यौँ यहाँबाट होइन। सुदूरपश्चिम, कर्णाली, मधेसमा चाहिँ स्वास्थ्य सेवालाई कुन मन्त्रालयको मातहतमा राखिन्छ?
सामाजिक विकास मन्त्रालय।
हो, सामाजिक विकास मन्त्रालय। लुम्बिनी प्रदेश र कोशी प्रदेशमा स्वास्थ्य सेवालाई कुन मन्त्रालयको मातहतमा राखिनेछ?
स्वास्थ्य मन्त्रालय।
स्वास्थ्य
स्वास्थ्य मन्त्रालय। गण्डकी प्रदेशमा स्वास्थ्य सेवालाई कुन मन्त्रालयको मातहतमा राखिनेछ?
सामाजिक स्वास्थ्य मन्त्रालय।
सामाजिक स्वास्थ्य मन्त्रालय।
दुईटालाई मर्ज गरिदियो भने चाहिँ यो आउँछ क्या, सामाजिक विकास मन्त्रालय तथा स्वास्थ्य मन्त्रालय। र नेपालकोमा तपाईँको स्वास्थ्यको सबभन्दा माथिल्लो निकाय के हो?
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय।
स्वास्थ्य तथा
र नेपालमा सरकारको सबभन्दा माथिल्लो निकाय के हो?
एमएसपी।
सङ्घीय सरकार। त्यही भएर सङ्घमा स्वास्थ्य सेवालाई कुन मन्त्रालयको मातहतमा राखिने व्यवस्था छ? स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय।
जनसङ्ख्या मन्त्रालय।
ल हेर्नुहोस्, अब लुम्बिनी प्रदेशमा कतिवटा स्वास्थ्य कार्यालयहरू रहेका छन् भन्नुहोस्?
12।
यो पनि भेरी इम्पोर्टेन्ट
12।
हो, भेरी इम्पोर्टेन्ट भन्दै सबै तपाईँहरूलाई खोज्न चाहिँ दिँदिनँ। यो चाहिँ यो पहिला पनि सोधिसकेको हो होइन। यसको निमोनिक्स भन्ने बित्तिकै एकदम सजिलो छ क्या। जतिवटा प्रदेशमा जतिवटा जिल्ला छ नि त्यति नै स्वास्थ्य कार्यालयहरू हुन्छ क्या। जुनसुकै प्रदेशको सोधे पनि कुन प्रदेशमा कतिवटा जिल्ला छन् भन्ने कुरा थाहा हुनु पर्यो। प्रदेश नम्बर 1 मा कतिवटा जिल्ला छ
14वटा।
एउटा।
सर भन्न सक्नुहुन्छ?
यस सर, 14, 14, 13 अनि 12 अनि।
होइन, 14वटा जिल्लाको नाम लिस्ट गर्न सक्नुहुन्छ?
No sir.
यो त याद गर्नु पर्यो। तपाईँहरूलाई मैले अगाडि पनि भनेको हो कि होइन? भनेको। ल याद गर्नु, यो बडो सजिलो हो है। यो चाहिँ याद गर्न पर्दाखेरि जुनसुकै प्रदेशको सोधे पनि कुन प्रदेशमा कतिवटा जिल्ला छन् भन्ने कुरा चाहिँ दिमागमा हुनु पर्यो। अनि लुम्बिनीमा 12वटा छन् भनेपछि लुम्बिनी प्रदेशमा कतिवटा स्वास्थ्य कार्यालयहरू रहेको छ?
12वटा।
12,
वटा। कोशी प्रदेशमा कतिवटा?
14,
14वटा।
14वटा। त्यसरी याद गर्नु होला ल।
14वटा।
ल अब लुम्बिनी स्वास्थ्य नीति कहिले लागू भएको हो?
2077।
ल लुम्बिनी प्रदेशको चाहिँ ऐन र नियमावली कहिले लागू भएको हो?
2077,
80 साल 2000।
80, 2080।
80 साल।
त्यति बुझ्यो भने त भइगयो नि होइन, यहाँबाट के दुविधा छ? ल भन्नुहोस् त, यसको फुल डेट 77 साल त 77, तर कहिले हो त फुल डेट? अघि भर्खर भनेको फेरि बिर्सिनु भयो होला। यहाँ हेर्नुहोस्,
77 2 महिना 7 गते।
2 महिना 7 गते भनेर बुझिदिनु पर्यो। ल अब तपाईँहरूलाई म अर्को प्रश्न सोध्छु जुन अलिकति सोध्न पनि सक्छ नसोध्न पनि सक्छ, मलाई चाहिँ लागेको छ यो सोध्छ कि जस्तो लागेर तपाईँहरूलाई भन्छु। ल सुन्नुहोस्, अब हरेकमा तपाईँको हरेक प्रदेशले सङ्घले नै हाम्रो स्वास्थ्यलाई चाहिँ हाम्रो स्वास्थ्य सहायक स्तरमा अधिकृत स्तरमा जागिर खानको लागि कति उमेर तोकेको छ भन्नु त?
जागिर खानको लागि
हजुर,
18 प्लस
18 वर्ष होइन?
18 वर्षदेखि
18 वर्षदेखि 45 वर्षभन्दा मुनि होइन त, यही हो नि।
45।
तर लुम्बिनीले चाहिँ स्वास्थ्य भनेर छुट्टै तोकेकै छैन क्या, कुरो बुझ्नुभयो?
Yes sir.
यस ऐनमा हेर्दाखेरि के
मतलब 55 उमेरमा पनि दिन पाइयो, खान पाइयो।
होइन, त्यस्तो छैन, त्यस्तो छैन। सहायक कर्मचारी भनेर तोकेको छ, अझै कम उमेर तोकेको छ, तर स्वास्थ्य भनेर तोकेको छैन क्या। सहायक त अरू पनि हुन्छ नि त, होइन र? हो नि। तर स्वास्थ्यकै सहायक, स्वास्थ्यकै अधिकृत भनेर तोकेको छैन, उमेर त अझै कम राखिदिएको छ, झन् अझै कम, के को 45, 55। सुन्नुहोस् ल, अब सुन्नु है, लुम्बिनी प्रदेशको प्रदेश निजामती सेवा ऐन 2080 अनुसार सहायक स्तरको कर्मचारी हुनको लागि पुरुषको हकमा कति उमेर पुग्नुपर्छ भनेर सोधेको छ। अप्सन दिन्छु, 35 वर्ष पुरुषको हकमा है, 45 वर्ष, 40 वर्ष र 30 वर्ष।
40।
प्रश्न बुझ्नुभयो?
फेरि सर, फेरि भनिदिनु।
यो लुम्बिनी प्रदेशको प्रदेश निजामती सेवा ऐन अनुसार चाहिँ सहायक स्तरको कर्मचारी हुनको लागि पुरुषको हकमा मेलको तुलनामा उमेर कति राखिएको छ?
35 सर।
35।
35 वर्ष भन्नु पर्यो। कति? 35। अब सुन्नुहोस्, यहाँ सुन्नु ल, अब स्वास्थ्य भनेको चाहिँ छैन है फेरि। अब यो दफा 11 मा उल्लेख गरेको हो, उम्मेदवार हुनको लागि यस्तो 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 योग्यता चाहिन्छ भनेर, तर अब के को उम्मेदवार हो त्यो थाहै छैन। सुन्नु, अब नेपाली नागरिक हुनु पर्यो पहिला, यो त हरेक उयो हुनु पर्यो कि परेन? पर्यो नि।
हुनु पर्यो।
नागरिक र व्यक्तिको फरक के हो भन्नुहोस्?
नागरिक भने नेपालभित्रै नागरिकता प्राप्त व्यक्ति भनेको जुनसुकै पनि व्यक्ति, विदेशी पनि व्यक्ति हुन सक्छ।
कसलाई भन्छ?
एकदमै। गायत्रीजीबाट जाओस् त ल, अझै राम्रो जाओस्।
नागरिक भनेको चाहिँ नेपालको नागरिकता लिएको अथवा आफ्नो देशको नागरिकता लिएको, सिटिजनसिप लिएको भयो। व्यक्ति भनेको चाहिँ इन्डिभिजुअल हो, अब जो पनि हुन सक्छ। जुन
हो, नागरिक भनेको जुन कन्ट्रीको पनि हुनसक्छ होइन। ल, नागरिक भनेको चाहिँ उसँग सिटिजनसिप छ र आउँदो समयमा ऊ नागरिक लिनको लागि योग्य छ भने त्यो नागरिक भयो। तर भोट दिनको लागि, नागरिक प्राप्त गर्नको लागि योग्य छ भने त्यो चाहिँ नागरिक अन्तर्गत पर्छ।
भोट दिनको लागि।
तर व्यक्ति भनेको जो पनि हुनसक्छ। बाहिर इन्डिया जानुभयो, तपाईँ इन्डियाको व्यक्ति हुनुभयो, नेपाल आउनुभयो, नेपाली व्यक्ति हुनुभयो होइन। ल, त्यो कुरा बुझिदिनु पर्यो। पहिलो नेपाली नागरिक हुनुपर्छ भन्छ। अर्को सुन्नु है, यो ऐनमा हेर्ने हो भने चाहिँ सहायक तहमा कम्तीमा उमेर 18 वर्ष पुग्नु पर्यो। कति? 18 वर्ष पुग्नु पर्यो। ठिक छ, भनेको कति? 18 वर्ष पुग्नु पर्यो। सुन्नु त, त्यसै गरी अधिकृत स्तरको लागि 21 वर्ष पुरा भएको हुनु पर्यो। कति? 21। कुरो बुझिन्छ? अब म्याक्सिमम अप्पर लिमिट जुन अघि तपाईँले 45 भन्नुभयो नि, त्यो सङ्घको हो, लुम्बिनीले मैले खुलाएकै छैन भनिरहेको छु, तपाईँ खालि 45 भन्नुहुन्छ होइन। सुन्नु, म्याक्सिमम अप्पर लिमिट चाहिँ उमेर कति हो भन्दाखेरि मेलको हकमा यो जति पनि जेको पनि सहायक कर्मचारी हुनसक्छ, 35 वर्ष मुनिको हुनु पर्यो क्या मेलको हकमा। के अरे? बिलो 35 इयर।
यो
कुरो बुझ्नुभयो? ए अरूमा के डाइरेक्ट के छ भने तपाईँको चाहिँ 18 वर्षदेखि लिएर 45 वर्षसम्म भन्छ होइन, 18 वर्ष पुरा हुनु पर्यो, 45 वर्ष नाग्नु भएन भन्छ। तर यसमा के भन्छ, मेल र फिमेलमा यसो हेर्ने हो भने सहायक तहमा कम्तीमा 18 वर्ष पुरा भइसक्नु पर्यो, अधिकृत स्तरमा 21 वर्ष पुरा हुनुपर्छ होइन, अरूमा पनि यस्तै छ, ठिक छ। तर म्याक्सिमम अप्पर लिमिट चाहिँ उमेर कति हो भन्दाखेरि चाहिँ मेलको तुलनामा 35 वर्ष मुनि हुनु पर्यो है। 35 वर्ष पुरा के त नभएको, फेरि 35 वर्ष पुरा नभएको 35 वर्ष मुनि हुनु पर्यो। फिमेलको हकमा के छ भने 40 वर्ष मुनिको हुनु पर्यो, ठिक छ। 40 वर्ष मुनिको हुनु पर्यो भनेको 40 वर्ष पुरा नभएको हुनुपर्छ भन्छ। यो चाहिँ तपाईँले बुझिदिनु पर्यो है।
सर, फिमेल किन बढिदियो?
हजुर
फिमेललाई चाहिँ किन 40सम्म लग्यो?
सर, यो मेलको 35 र फिमेलको 40 लुम्बिनीको हो।
होइन, अब यो फिमेल भन्ने लुम्बिनीको ल,
अनि यो अधिकृत स्तरमा 21 वर्ष पुग्नुपर्ने भनेको जुनसुकै प्रदेशको पनि छ।
यो त यो सहायकमा 18 वर्ष पुरा हुनुपर्ने, अधिकृतमा 21 वर्ष हुनुपर्ने, त जहाँ जेसुकै सातवटा प्रदेश सङ्घमा पनि ल अनि सुन्नु, अनि अप्पर लिमिट भनेको म्याक्सिमम अप्पर लिमिट चाहिँ 45 वर्ष भनेर भन्छ क्या अरूमा, तर यसमा चाहिँ छुट्याइदिएको छ। मेलको खण्डमा 35 वर्ष मुनि भनेको 35 वर्ष नभएको, फेरि 35 वर्ष भयो भने खत्तम गयो होइन। फिमेलको हकमा 40 वर्ष पुरा नभएको, 40 वर्ष मुनि भनेर भन्छ। यति बुझिदिनु पर्यो। ल अब यसमा अब
सर, अपाङ्ग भने पनि 40 वर्ष हो नि?
हजुर
अपाङ्ग भने पनि 40 वर्ष हो नि?
एकदमै राम्रो कुरो गर्नुभयो। यसमा डिसेबलहरूको पनि कुरा आउँछ, डिसेबल वर्गहरूको लागि पनि छुट्टै क्राइटेरिया छ, त्यो भनेको उहाँले भने जस्तै 40 वर्ष। ल ल तर सङ्घमा के छ, सङ्घको लागि 18 वर्ष कम्प्लिट, 45 क्रस नभएको। लुम्बिनीको लागि चाहिँ यति विशेष बुझिदिनु होला है त, ठिक छ नि होइन? यहाँ केही दुविधा छ भन्नुहोस् त? यहाँसम्म त्यस्तो विशेष केही दुविधा छैन भनेर बुझिदिनु पर्यो तपाईँ। ल ल अब मलाई भन्नुहोस्, हाम्रो सिभिल सर्भिसमा है, सिभिल सर्भिस भनेको निजामती सेवामा तपाईँको चाहिँ नि कतिवटा सेवाहरू पर्छन्, कतिवटा सेवाको गठन गरिएको छ?
10वटा।
10वटा सेवाहरूको गठन गरिएको छ। त्यो कुन कुन सेवा हो तपाईँले प्रश्न भन्न सक्नुहुन्छ मलाई? त्यो याद गर्ने। ल अनि लुम्बिनीमा कतिवटा छ,
7वटा।
कतिवटा के के हो भन्न सक्नुहुन्छ? गण्डकीमा कतिवटा छ? 7वटा
7वटा।
सातवटा घन्टा।
होइन। ल यो याद गर्नु ल, लुम्बिनीको चाहिँ याद गरिहाल्नु पर्यो। प्रदेश इन्जिनियरिङ भन्छ, प्रदेश कृषि, प्रदेश कानुन, प्रदेश प्रशासन, प्रदेश वन, शिक्षा अनि स्वास्थ्य भन्छ। अनि तपाईँलाई सोध्ने भनेको चाहिँ अगाडि सोधिसकेको पनि हो, लुम्बिनी प्रदेशको प्रदेश निजामती सेवा ऐन 2080 अनुसार प्रदेश निजामती सेवा अन्तर्गत कुन सेवा पर्दैन? प्रदेश कृषि सेवा, प्रदेश कानुन सेवा, प्रदेश स्वास्थ्य सेवा, प्रदेश सांसद सेवा।
कानुन
सुन्नु है यहाँ प्रदेश लुम्बिनीको अध्ययन गर्नु ल, प्रदेश कृषि सेवा भनेर भन्यो कुन पर्दैन भनेको है? प्रदेश स्वास्थ्य, ल प्रदेश स्वास्थ्य सेवा होइन, प्रदेश कानुन सेवा, प्रदेश सांसद सेवा, कुन पर्दैन यो लुम्बिनीको अनुसार?
सांसद।
अनि अघिसम्म कानुन भन्दै हुन्थ्यो, फेरि कानुन पर्छ। ल त्यो कुरा तपाईँले बुझिदिनु पर्यो है। ल भन्नु त अहिले निजामतीमा दुईटा सेवा कुन कुन पर्दैन, कुन कुन हटाएको छ, कुन कुन सेवाको छुट्टै आफ्नै कानुन आफ्नै नीति बनेको छ? निजामती सेवाबाट सिभिल सर्भिसबाट कुन कुन सेवाको चाहिँ पहिला राखेको थियो, पहिला गठन गरेको थियो, तर अहिले हटाएर चाहिँ आफ्नै छुट्टै कानुन नीतिहरू बनेको छ?
स्वास्थ्य र संसदको।
हो ठिक छ एकदमै। प्रदेश स्वास्थ्य सेवा र प्रदेश सांसद सेवाको के छ त छुट्टै कानुनहरू छुट्टै नीतिहरू बनेको छ। हामीले पढिरहेछौँ त प्रदेश स्वास्थ्य सेवा ऐन भनेर चाहिँ नि 53 भनेर पढिरहेछौँ होइन, त्यस्तै बुझ्नु पर्यो है। ल यी सामान्य कुराहरू तपाईँले बुझ्नु पर्यो भन्ने कुरा हो यहाँ। ल अब हामी लुम्बिनीमा लगभग तपाईँको यति यति समराइज पोइन्टहरू याद गर्नु। अगाडिको दुई घन्टाको कुराहरू पनि हामीले विशेष चर्चा गरिसकेका छौँ। बिदा भनेको एकदमै इम्पोर्टेन्ट हो, लिभ भन्ने बित्तिकै सोध्छ सोध्छ, त्यसमा स्पष्ट हुनु पर्यो 9, 10, 11मा। मैले फेरि तपाईँहरूलाई यो स्पष्ट हुनुहोस् भन्न चाहेँ होइन। अनि यो सेवाको बारेमा कतिवटा सेवा गठन गरिएको छ, यसको नीति निर्माणको बारेमा तपाईँको चाहिँ नि यो नियमावली ऐनको कुराहरू सोध्न सक्छ, सेवाको एकदम इम्पोर्टेन्ट कुरा हो होइन। अब भित्र लिभबाट पनि विशेष सोध्न सक्छ, तपाईँले त्यो कुरा याद गरिदिनु पर्यो है। नियुक्तिको कुराहरू जुन तपाईँको चाहिँ नि सिफारिस गर्ने दौडानको कुराहरू होइन, यस्तो कुराहरू चाहिँ पढ्न सक्छ है। ल
कति बजी छ?
बेलुका 4 बजे।
लुम्बिनीको हरेक कुरा नौलो हुन्छ क्या, अरूको चाहिँ 11 11 बजे हुन्छ, आज यसको कति बजी छ?
बेलुका।
4 बजे।
4 बजे।
हो अब यसको चाहिँ त्यस्तै त्यस्तै कुरोकानी हो होइन। लुम्बिनीमा अलिक गाह्रै हुन्छ। अब लुम्बिनी पनि बिस्तारै बिस्तारै अब पाठ्यक्रम पनि चेन्ज गरिसक्यो होइन। ल
गऱ्यो नि सर, पनि राख्नु।
कोठा पनि न्यून छ, अलिकति मध्यनजर गर्दै पढ्नु।
छैन।
यो यति यति कुराहरू याद गर्नु। अब जाने बेला पनि भयो, तपाईँहरूले के गर्नु भन्दाखेरि चाहिँ नि अब धेरै कुरा अध्ययन नगर्ने। मैले जुन तपाईँको चाहिँ नि अगाडि अगाडि भनेको कुराहरू छ, जब बेसको एकचोटि फेरि हेर्नुहोस्, जब बेसको कुराहरू छ होइन, त्यो जब बेसको एकचोटि सर हेर्ने।
हजुर।
अब पब्लिक म्यानेजमेन्टहरू यता ऐन कानुनहरू नहेर्ने, कुरो बुझ्नुभयो?
अब जति सक्दो जब बेसमा चाहिँ अब सम्झिनु न, मलाई दिमागमा जब बेस त धेरै आउँछ, हामीले धेरै कुरा जब बेस पढाएका छौँ, त्यो जब बेसमा मलाई चाहिँ के अप्ठ्यारोपना आउँछ त, त्यतातिर जानु पर्यो।
Yes.
अब कुरो बुझ्नुभयो? जस्तै कम्युनिटीमा जानु, कम्युनिटीको सामान्य इपिडेमिक पेन्डेमिकहरूको इक्जाम्पलहरू दुई चारवटा हेर्नु। लु भन्नु त, टिटानस पोलियोहरू स्पोरेडिकमा पर्छ कि पेन्डेमिकमा पर्छ कि इपिडेमिकमा पर्छ कि केमा पर्छ?
स्पोरेडिकमा पर्छ, तर नेपालमा चाहिँ इन्डेमिक।
Endemic. Endemic.
Endemic भन्नुभयो, बिगारिहाल्नुभयो तपाईँहरूले। पोलियो र टिटानस जहिले देखिरहन्छ स्पोरेडिक।
स्पोरेडिक भन्छ।
ल केमा? स्पोरेडिकमा भन्नु पर्यो। यस्तो कुराहरू दुविधा लागेको कुराहरू हेर्नु। ल मैले फेरि के भने नि, पोलियो चाहिँ नेपालको झापा जिल्लामा देखियो भने त्यो के हो?
इन्डेमिक हो यो चाहिँ।
इन्डेमिक।
इन्डेमिक। सबैजनाले इन्डेमिक?
झापा जिल्ला।
तपाईँहरू अझै पनि झुकिनु भएको छ, मैले यस विषयमा केही भन्न चाहिनँ।
Epidemic sir, epidemic.
Epidemic sir.
Epidemic भनेको निश्चित भौगोलिक क्षेत्र हो कि होइन?
Yes sir.
हो नि त। अनि झापाको, नेपालको झापा भनेपछि अझै निश्चित भयो कि भएन? भयो नि त।
भयो।
त्यही भएर a case of polio seen in Jhapa district of Nepal भन्यो भने नेपालको पनि भौगोलिक क्षेत्र निश्चित भनेको झापा भयो, त्यही भएर इपिडेमिक हुन्छ। तर वर्ल्ड वाइड पोलियो is भन्यो भने स्पोरेडिक। कुरा बुझ्नुभयो? ल त्यो अब त्यही भने मैले, अब यो ऐन कानुनको कुराहरू अहिले नपढ्नु, जति पढ्नुभयो त्यहाँबाट मिल्छ, त्यसमा दुविधा कुरो आउँदैन। जब बेसमा मलाई चाहिँ यो अप्ठ्यारोपना आयो भन्ने कुरा छ भने त्यतातिर अब लाग्नु होला। भरेको क्लासमा भेटौँ, एक्जाम राम्रो दिनु होला भन्दै आजको सेसन मैले यहीँ अन्त्य गर्न चाहेँ। सबैजनालाई have a good day है त।